पर्सी नेटवर्क हेर्न कै लागी।
नामै चलचित्र छ, चलचित्र भनेको चल्नुपर्छ र चल्छ हलमा पक्कै पनि, किनभनेदेखि धेरै अनुभवी टिमले बनाउन लागेको हो। जसरी यस चलचित्रको निर्देशक हुनुहुन्छ एउटा सफल विमान चालक, उहाँले चाहिँ विमान चलाउँदाखेरि अत्यन्त होसियारीपूर्ण धेरै यात्रुहरूको जिम्मेवारी लिएर चलाउनुहुन्छ र सफल विमान चालकले बनाउन लगाएको निर्देशन गर्न लागेको चलचित्र शेरबहादुर पनि पक्कै पनि राम्रो होला। र विशेष गरिकन गौरीशङ्कर गुजुङ जो हामीसँग करिब करिब 25-26 वर्ष अगाडिदेखि हामी सहकार्य गर्दै आएका छौँ र उहाँ नेपालको भेटरान क्यामेराम्यान पनि हुनुहुन्छ र उहाँको टाउको हेर्दाखेरि थाहा हुन्छ उहाँ कति भेटरान मान्छे भनेर, र उहाँसँग अनगिन्ती अनुभवहरू छन्। त्यसमाथि झन् शेरबहादुरजीको भूमिकामा, शेरबहादुरजी भन्दाखेरि फेरि धेरैले नेपाली कङ्ग्रेसको नेता शेरबहादुर देउवाजीको भन्ठान होला, त्यो होइन जस्तो लाग्छ मलाई, किनभनेदेखि शेरबहादुरज्यूको र हाम्रो सुनिल थापाज्यूको अनुहार मिल्दैन, बारी पनि मिल्दैन। र यसमा झन् सुनमा सुगन्ध थपेको छ। अहिले नेपालीहरूको एउटा असाध्यै लोकप्रिय जो बलिउडमा शुद्ध स्थापना भइसक्नु भएको पहिले नै एक दुजेके फिल्मदेखि लिएर पछिल्ला बलिउडका चलचित्रमा उहाँको असाध्यै ठुलो नेपालीको एउटा इज्जत राख्ने काम गर्नुभएको छ। र नेपाली भनेपछि सधैँ भारतमा नराम्रो अनि सानो काम मात्रै गर्ने भन्ने सोचाइ छ। अहिले पनि यो गोर्खाल्यान्ड विवादमा एउटा बहिनीले बोल्नु भएको कुरा धेरै भाइरल भएको छ। नेपालीलाई होच्या भनेदेखि नेपालीहरूले सहन सक्दैन भन्ने नेपालको मिडियाहरूबाट त अनगिन्ती त्यसमा आक्रोश पनि व्यक्त भएको छ। र त्यस्तो पोखरीमा, त्यस्तो भारतको जस्तो त्यस्तो ठाउँमा एउटा बलिउडको चलचित्रमा नेपाली कलाकारले कति ठुलो इज्जत राख्नु भएको छ, त्यो हामी सबै नेपालीको लागि एउटा ठुलो इज्जतको विषय भएको जस्तो लाग्छ। उहाँको ले गर्नुहुने यो शेरबहादुरको भूमिकाले गर्दाखेरि चलचित्रलाई अझ अझ प्रभावकारी बनाउनेछ। र यो सम्पूर्ण चलचित्रका टिमहरूलाई दीर्घ गुरुङजी हुनुहुन्छ जो नेपालको असाध्यै राम्रो क्यामेरा पर्सन हुनुहुन्छ, उहाँले गर्नुभएका नेपाली चलचित्रको छायाङ्कनले एउटा उत्कृष्टता प्राप्त भइसकेको छ। र यो सम्पूर्ण एन्टायर टिमलाई पनि मेरो हृदयदेखि मदन दाई आज विशेष कामको कारणले गर्दाखेरि, विशेष परिस्थितिले गर्दाखेरि उत्पन्न यहाँ आउन सक्नु भएन र उहाँको तर्फबाट पनि म यो चलचित्रको लागि धेरै धेरै शुभकामना व्यक्त गर्दछु। धेरै धेरै आजको बिहान शुभ रहोस्, चलचित्रको बिहान शुभ रहोस्, हामी सबैको बिहान शुभ रहोस्। धन्यवाद, नमस्ते।
Thank you very much Hari sir. हजुरले जसरी नेपाली एन्टरटेनमेन्ट वर्ल्डको झन्डा यहाँ फरफराइरहनु भएको छ, हजुरको हातमा जुन एन्टरटेनमेन्टको किङ मदन दाईको र हजुरको छ, त्यसरी नै हजुरलाई नै रिप्रेजेन्ट गरेर मैले आज बम्बे इन्डस्ट्रीमा I'm trying to maintain that same spirit. र यो जुन शेरबहादुरको रोल छ, धेरैहरूले मलाई के भन्यो भने बायोपिक फिल्म हो कि शेरबहादुरमाथि, मैले प्रधानमन्त्री शेरबहादुरज्यूमाथि यो फिल्म बनेको होइन। यो फिल्म एउटा शेरबहादुरको माथि बनिरहेको छ र म यसमा शेरबहादुर भएर खेलिरहेको छु। एन्ड डाइरेक्टर सर र गौरी शङ्कर दोजु मलाई मेरो नेपालमा फर्स्ट क्यामराम्यान उहीँ हुनुहुन्थ्यो अनि still we are good friends. र यो रोल मलाई अफर गर्नुको लागि उहाँलाई बम्बेमा मलाई कल गरेर मलाई बम्बेबाट यहाँ बोलाउनु भयो। रोल सुने एन्ड I said okay, यो 4 महिना अगाडिको कुरा हो। टाइटल रोलमा I'm playing Sher Bahadur and believe it or not, अब चिनो म रातेकाइला भनेर आज सबैले राते राते भनेर चिनाउँछन्। मेरिकममा गुरुको रोल खेलेँ, तर मलाई यति कन्फिडेन्स छ कि यो शेरबहादुर भएर जुन म खेल्न गइरहेको छु त्यसमा मेरो साथी कलाकारहरू Karma bro is there, Menuka is there, all fantastic actors, अर्को जात्राको सुपरहिट एक्टर पनि हुनुहुन्छ। त मलाई एउटा कन्फिडेन्स के छ भने उहाँहरूले गरेर म पनि त्यो Sher Bahadur is going to become more attractive एक्टिङमा, किनकि को एक्टर राम्रो भएन भने then you cannot act properly. उहाँहरूको साथले I'm going to give a fantastic thing. And my director sir, अघि न हरि सरले भन्नुभयो, उहाँ एयर इन्डिया विमानको इन्टरनेसनल फ्लाइटको पाइलट सर हुनुहुन्छ र मलाई यति थाहा छ कि when the film डाइरेक्टरलाई हामीले क्याप्टेन अफ the सिप भन्छौँ, तर क्याप्टेन अफ the सिप मात्र होइन, captain of the flight and captain of the movie. And sir will give our best and we need हजुर सबैको ब्लेसिङ्स चाहियो। आज मैले बडा मजाले 4 महिना कुरेर आज मैले फेसबुकमा पनि स्टेटस अपडेट गरेँ। Finally the D day has arrived, starting Sher Bahadur from today and I am very excited about it. So I hope हजुरहरूले पनि यो एक कान दुई कान मैदान please share it and love you all. Thank you very much for coming. हाम्रो मनभित्र नेपाली चलचित्र। Thank you so much.
यो शेरबहादुरको सुटिङ सुरु हुँदैछ। मेनली 30-35 एपिसोडको सिक्वेन्समा सक्नेछ। यो फिल्म बेसिक्स त धरानमा सुटिङ हुनेछ। अनि यसमा कलाकारहरू तपाईँहरूले थाहा पाइसक्नुभयो, मुख्य कलाकार 4जना, अरू एक्स्ट्रा कलाकारहरू 4जना। फिल्म हाम्रो यो शेरबहादुर भनेको लाउरे हो। उहाँ लाउरे एकजना हिरोइन अनि एकजना बिहारको मधेसे रविन्द्र झा, एकजना धरानको लोकल मान्छे, यिनीहरूको लभ स्टोरी ट्राङ्गल हो। लभ स्टोरी ट्राङ्गलमा ट्राङ्गल खालको लभ स्टोरी छन्। अनि त्यसमा लाउरेको छोरी भनौँ, त्यसमा लाउरे एकजना शेरबहादुर चाहिँ खड्का रोल आउँछन्। फिल्म अब बनेपछि हेर्नु होला। लभ स्टोरी अब लभ स्टोरीमा भनेर हाम्रो नाचगान छैन, नाचगान फाइटहरू भएको लभ स्टोरी होइन। सकेसम्म हामीले नेपाली अब हाम्रो अहिले मोटामोटी अब आर्टिस्टहरू बजेटको हिसाब गर्ने हो भने हाम्रो 90 लाख 1 करोड जतिको बजेट तयार भएको छ। बन्दै गएपछि थाहा हुन्छ कति लाग्छ।
होइन, यो फिल्म मैले 4 महिना अगाडि नै साइन गरेको थिएँ र मैले मेरो बलिउड फिल्मको मैले डेट्स थियो त्यो मैले एडजस्ट गरेँ। कस्तो भने मैले यो फिल्मको लागि मैले पुरा 40 दिन टोटल दिएको छु। यसपछि तुरन्तै मेरो लगातार सुटिङ नेपाली बङ्गाली फिल्म छ हजुरको बुम भन्ने सिक्किममा सुटिङ छ। त्यसपछि म फेरि लन्डन गइरहेको छु। सो मैले सब डेट्स एडजस्ट गरेँ। आज मैले मेरो लागि बम्बे काठमाडौँ भनेको काठमाडौँ पोखरा जस्तै भएको छ।
हजुर, दर्शकलाई बताइदिनुहोस्, तपाईँ शेरबहादुर देउवाको रोलमा हुनुहुन्छ कि अन्य कुनै व्यक्ति जो शेरबहादुर देउवा?
म शेरबहादुर भएर फिल्म बनाउँछु, प्रधानमन्त्री शेरबहादुर भएर।
हजुर, अब विशेष गरेर अहिले गोर्खाल्यान्डको कुरा उठिरहेको छ, नकारात्मक रूपमा सकारात्मक रूपमा सबै नै विचारहरू पस्किरहेको अवस्थामा यहाँको विचार के छ गोर्खाल्यान्डप्रति?
म त 24 घन्टा 7 दिन मेरो पोजिटिभ थिङ्किङ हुन्छ and I pray for Gorkhaland and let's all pray, don't take it wrong, and I hope उहाँहरूको माग पुरा होस् अनि गोर्खाल्यान्ड अमर होस्।
जस्तै अहिले तपाईँहरूको एउटा इन्स्टिच्युट एभरेस्ट एकाडेमी खोल्नु भएको छ, यो कस्तो खालको एकाडेमी हो, कस्तो खालको कलेज हो?
यो हजुर हाम्रो यो प्राइभेट एकाडेमी हो। म उहाँलाई पनि मेरो पर्सनली सुनिल थापाको तर्फबाट उहाँलाई रिक्वेस्ट गर्छु, let's think positive, let's be positive. I think हामी यसलाई पोजिटिभ लेभलमा अगाडि लिएर जाउँ। अब के हुन्छ, राजनीति हो, म नेता होइन अभिनेता हो र अभिनेता भएर मैले सबैलाई माया गर्न चाहन्छु, गरिरहेकै छु र म चाहन्छु जो मान्छेहरूले नेगेटिभ कुरा गरिरहेको छ, please try to think it in a very positive.
हजुर, अब अन्त्यमा दर्शकलाई भन्नै पर्ने कुरा जोडिदिनुहोस्।
हाम्रो मनभित्र नेपाली चल्छ। Thank you, thank you, thank you.
हस्, thank you so much.
फर्सी नेटवर्क हेर्न कै लागी।